हामी आज एकदमै अचम्मको संसारमा बाँचिराखेका छौँ। अनि हामी बाँचेको संसार चाहिँ कस्तो छ भनेदेखि परमेश्वरले जुन जीवन जिउनु भयो र परमेश्वरले जुन जीवन जिउ भनेर, जस्तो किसिमको जीवन जिउ भनेर हामीलाई उहाँको परमेश्वरको वचनमा सिकाएको छ, अहिलेको संसारले ठ्याक्कै त्यसको उल्टाको जीवन चाहिँ ठिक छ भनेर चाहिँ सिकाइरहेको छ। अहिलेको संसारमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरको वचनमा जे जे सिकाएको छ ठ्याक्कै त्यसको उल्टा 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 सिकाउने चाहिँ के छ कोसिस गरेको हामीले चाहिँ पाउनेछौँ। त्यस कारणले गर्दाखेरि कतिपटक परमेश्वरकोले सिकाएको वचन चाहिँ यो त अलि गाह्रो छ, यो त अलि मिल्दैन, यो त अलि अप्ठ्यारो छ भन्ने भावना हाम्रो मनमा चाहिँ आउन सक्छ। तर त्यस्तो भावना आए पनि हामीले खास बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि जुन परमेश्वरले हाम्रो जीवन सृष्टि गर्नुभयो, उहाँ परमेश्वरले सिकाउनु भएको कुरा, उहाँ परमेश्वरले हामीलाई भन्नुभएको कुरा भन्दा अर्को हामी चाहिँ गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि आजको यो खण्डमा चाहिँ, आजको खण्डमा भन्दाखेरि पनि यो पत्रुसको पुस्तकमा नै एक प्रकारले यो समर्पण गर्नुपर्छ, हामीभन्दा यो विशेष गरेर सबमिसन भनेर भन्छौँ, अधिकारमा बस्न सिक्नुपर्छ भन्ने कुरालाई चाहिँ धेरै जोड दिएको हामीले पाउँदछौँ। अस्तिको खण्डमा चाहिँ के हेरेका थियौँ भने अगुवाहरूको बारेमा हेरेका थियौँ। यदि हामीले आफूलाई अगुवा सम्झन्छौँ, चाहे घरको होस्, चाहे जवान सङ्गतिको होस्, एउटा समूहको होस्, त्यसको अगुवा सम्झन्छौँ भनेदेखि पनि हामीले आफूले आफूलाई नम्र गर्नुपर्छ। खालि म अगुवा हुँ भनेर एउटा अधिकार जमाउने होइन, तर झन् एउटा समर्पणताको जीवन जिउनुपर्छ, नम्रताको जीवन जिउनुपर्छ, उदाहरणको जीवन जिउनुपर्छ भनेर हामीले हेरेका थियौँ भनेदेखि आजको खण्ड चाहिँ विशेष गरेर अगुवाहरूलाई भनिसकेपछि चाहिँ के छ, जवानहरूलाई भनेको छ। यहाँ जवानहरूलाई चाहिँ के भनेको छ भनेदेखि यो 5 पदमा त्यसै गरी जवान हो बुढापाकाहरूको अधीनमा बस भनेर चाहिँ भनेको छ। अब यहाँनिर बुढापाका भनेर भन्नासाथ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने दुई किसिमले बुझ्न सक्छौँ बुढापाका भनेको चाहिँ। एउटा चाहिँ उमेरमा बुढापाका हो, होइन? यदि हामी जवान छौँ भनेदेखि चाहिँ हामीभन्दा उमेरमा बढ्ता भएको मानिसहरूको अधीनमा हामी बस्न सक्नुपर्छ भनेदेखि अर्को बुढापाका भनेको चाहिँ विश्वासमा परिपक्वहरू, होइन, जसले चाहिँ विश्वासमा धेरै लामो समय बिताएको छ उनीहरूको अधीनमा। र यहाँ चाहिँ जवानहरू भनेको चाहिँ विशेष गरेर उमेरको हिसाबले जवानहरू र साथसाथै एउटा चाहिँ के छ विश्वासको आधारमा पनि जवानहरू। परमेश्वरमा अब हाम्रो उमेरको महत्त्व त छ, होइन? यो भौतिक उमेर कस्तो छ भन्ने कुरा जस्तै भनौँ साधारण एक प्रकारले यो देशमा एउटा लाइसेन्स लिँदाखेरि यो कुन कुन सामान किन्ने नकिन्ने भनेदेखि पनि उमेर एकदम महत्त्वपूर्ण हुन्छ। र एउटा काँचो उमेर र पाको उमेरलाई चाहिँ के छ बाइबलले चाहिँ एउटा एकदमै महत्त्वपूर्ण स्थान दिन्छ। र त्यति मात्र होइन, विश्वासमा पनि काँचो विश्वास र पाको विश्वासलाई पनि एउटा महत्त्वपूर्ण स्थान चाहिँ दिन्छ। अनि यहाँ पत्रुसले चाहिँ विशेष गरेर जवानहरूलाई चाहिँ के भनेको छ भनेदेखि तिमीहरूभन्दा उमेरमा बुढापाकाहरूको पनि अधीनमा बस र तिमीहरूभन्दा विश्वासमा बुढापाकाहरूको पनि के छ अधीनमा बस। तर हामीले विशेष गरेर थाहा छैन तपाईँहरूको कतिको अनुभव छ, होइन? मेरो चाहिँ थुप्रै वर्ष नेपालमा, त्यसपछि कोरियामा, होइन, त्यसपछि अमेरिकामा चाहिँ त्यति धेरै नेपाली मण्डलीमा अनुभव छैन। यो मण्डली नै पहिलो मण्डली हो जहाँ मैले होइन एउटा नेपाली मण्डलीको अनुभव गर्न पाएको। मण्डलीमा त्यसो हुँदैन। मण्डलीमा प्राय जसो मण्डलीमा चाहिँ के हुन्छ भनेदेखि जेनेरेसन ग्याप भन्ने कुरा छ कि एउटा मण्डलीमा प्रायः जसो बुढापाकाहरूको मण्डली बुढापाकाहरू हुन्छ, अर्को चाहिँ जवानहरू हुन्छ। अनि भित्री रूपमा चाहिँ एउटा सङ्घर्ष चलिरहेको हुन्छ जवानहरू र बुढापाकाहरूको। बुढापाकाहरूको विचार कस्तो हुन्छ भनेदेखि उनीहरूलाई अलिकति परिवर्तन मन पर्दैन। जति उमेर बढ्दै जान्छ, जति ढल्दै जान्छ, ट्रेडिसनलिस्ट हुँदै जान्छ कि परिवर्तन नयाँ कुरा भनेपछि होइन किन गर्ने यो नयाँ कुरा, जे ठिक छ त्यसलाई नै लगिराखौँ, कुनै कुरा भत्किएको छैन भने किन बनाउने, होइन, बिग्रेकै छैन भनेदेखि बनाउने किन गर्ने भनेर बुढापाकाहरूको विचार त्यस्तो हुन्छ भनेदेखि जवानहरूको चाहिँ के हुन्छ, कहाँ कहाँ के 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 अनुभव गरिरहेको हुन्छ, उनीहरूले चाहिँ होइन यसो गर्नुपर्छ, यो गर्दा एकदम धेरै इफेक्टिभ हुन्छ भन्ने कुराहरू चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि बुढापाकाहरूले चाहिँ जवानहरूले ल्याउन खोजेको परिवर्तनलाई रेजिस्ट गर्छ भनेदेखि अनि त्यो कारणले गर्दाखेरि प्रायः जसो मण्डलीमा चाहिँ जवानहरूले बुढापाकाहरूलाई नै रेजिस्ट गर्छ होइन। अनि कस्तो यो त हुनै हुँदैन भनेर के छ भनेदेखि जति पनि मण्डलीमा एउटा बुढापाकाहरूको छ नि, उनीहरूको प्राय विरोधमा जवानहरू चाहिँ लागिरहेको हुन्छ भनेदेखि बुढापाकाहरूले चाहिँ होइन यो जवानहरूले के के गर्नु खोजेको, अति दुःख कहिले के भन्छ कहिले के भन्छ भनेर त्यो भइरहेको चाहिँ भनिरहेको चाहिँ हुन्छ। सायद तपाईँहरू यदि कोही नेपालमा विश्वास गरेर आउनुभएको छ भने कतिवटा अनुभव गर्नुभएको छ होइन। मैले पनि मेरो आफ्नै मण्डलीमा यसो हेर्दाखेरि यो चाहिँ एउटा सानो कुरा जस्तो लाग्छ, तर यो चाहिँ एकदम आजभोलिको मण्डलीमा एउटा गहिरो समस्या चाहिँ यो छ। एउटा परिवर्तन नचाहने एउटा समूह छ भने अर्को चाहिँ के छ, यो समर्पणमा बस्न नचाहने अर्थात् बुढापाकाहरूको एउटा अग्रजहरूलाई मान्यता नदिने, उनीहरू चाहिँ एउटा पुरानो विचारधाराको हो भनेर चाहिँ उनीहरूलाई नै रेजिस्ट गर्ने एउटा चाहिँ के छ, समूह चाहिँ छ। आज छ, हिजो पनि थियो र सायद भोलि पनि हुनेछ। र पत्रुसको बेलामा पनि सायद थियो होला। त्यस कारणले गर्दा पत्रुसले के भनेको छ भनेदेखि जवान हो होइन, 5 पदमा बुढापाकाहरूको अधीनमा बस। अनि जवानहरूलाई त्यस्तो अब यहाँनिर नयाँ नयाँ विचार ल्याउने मान्छेहरूलाई होइन, विभिन्न कुराहरू ल्याउने मान्छेलाई चाहिँ पत्रुसले के भनेको छ भनेदेखि तिमीहरूले चाहिँ तिमीहरूभन्दा विश्वासमा जो बुढापाका छ, तिमीहरूभन्दा जो उमेरमा बुढापाका छ उनीहरूको चाहिँ के छ, अधीनमा चाहिँ बस्न सिक्नुपर्छ भनेर चाहिँ सिकाएको छ। अनि मैले यो अधीनमा बस्ने भनेर को विचार हुन त पहिला पनि मैले थुप्रै भनिसकेँ, तर फेरि पनि अब हामीले विचार गर्नु पर्दाखेरि चाहिँ के छ भनेदेखि कुनै पनि मानिस चाहे जवान होस्, चाहे वयस्क होस्, चाहे बुढो होस्, यदि हामीले अधीनमा बस्न जानेको छैन भनेदेखि हामी विश्वासी हुनै सक्दैनौँ होइन। कुनै पनि मानिस अब हामीलाई जवान हुँदाखेरि चाहिँ एउटा ओहो हरेक पल्ट के मनमा आउँछ भनेदेखि म त एकदम ठुलो रिभोल्युसन ल्याउन सक्छु, यो भयो भनेदेखि त एउटा ठुलो जागृति आउँछ, यो ठुलो हो भने ठुलो परिवर्तन हुन्छ, यो हाम्रो यो यस्तो एकदमै इफेक्टिभ नभएको कुरा एकदमै सुपर इफेक्टिभ हुन्छ भन्ने विचार आउँछ क्या। र जसले गर्दाखेरि सबमिसन, यो अधिकारमा बस्न एकदमै उकुस मुकुस भइरहेको हुन्छ। तर बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि बाइबलको एउटा सिद्धान्त संसारको सिद्धान्तभन्दा एकदमै फरक सिद्धान्त के छ भनेदेखि बाइबलले चाहिँ सधैँ अधिकारमा बस्न सिक्नुपर्छ। प्रभु येशू ख्रीष्ट स्वर्ग छोडेर जब यो पृथ्वीमा आउनुभयो भनेदेखि उहाँ परमेश्वर हुनुहुन्थ्यो। उहाँ परमेश्वर पितासँग चाहिँ के थियो, बराबर थियो। तर उहाँले केमा बस्नुभयो, अधीनमा बस्नुभयो। उहाँ किन अधीनमा बस्नुभयो भनेर भन्दाखेरि ताकि हामीले सिक्न सकेको होस् कि हामी बराबर भए पनि हामीमा एउटा लाइफ स्टाइल भन्छ नि, हाम्रो जीवनशैली चाहिँ के हुनुपर्छ, अधीनमा बस्न सक्नेहरू। यदि हामीले जवान हुँदाखेरि बुढापाकाहरूको अधीनमा बस्न सिकेका छैनौँ भनेदेखि हामी बुढापाका हुँदाखेरि जवानहरूले हाम्रो अधीनमा पनि बस्ने छैन। र वास्तवमा प्रभुको अधीनमा त झनै बस्न गाह्रो हुन्छ। हामीमा एउटा डेमोक्रेटिक थट भनेर भन्छ अङ्ग्रेजीमा, एउटा एकदमै प्रजातन्त्र आएको छ, को भन्दा को कम, चाहे उमेरले बुढा भएर हुन्छ। यहाँ त के छ, जवान जवान मान्छेहरू चाहिँ ठुल्ठुलो भइरहेछ। अमेरिकामा ओबामा राष्ट्रपति हुँदाखेरि कस्तो जवान, 42-43 वर्षको मान्छे, अझ क्यानाडामा ऊभन्दा जवान मान्छे राष्ट्रपति भएको छ होइन। भन्दाखेरि त्यस्तो किसिमको विचार आउँछ। विकसित देशमा हेर्नुहोस् कस्तो जवान जवानहरूले देश चलाइरहेछ भनेर भन्छ। हाम्रो देशमा चाहिँ के छ, बुढापाकाहरूले मात्र चलाएर बिग्रेकै त्यो हो भन्ने मनमा पनि आउन सक्छ। तर त्यसको बिचमा चाहिँ प्रभुले सिकाउनु भएको कुरा चाहिँ के छ भनेदेखि हामीले यदि हामीभन्दा अग्रजहरू, हाम्रो अगुवाहरू, हामीभन्दा माथि रहनेहरूको के छ अधीनमा बस्न सिकेका छैनौँ भनेदेखि परमेश्वरको राज्यमा हामी फिट हुँदैनौँ। प्रभु येशू ख्रीष्टले परमेश्वर पिताको अधीनमा बस्नुपर्ने आवश्यकता थिएन। उहाँ त एक हो, त्रिएक परमेश्वरको सिद्धान्त अनुसार पिता, पुत्र, पवित्र आत्मा के हो, बराबर हो, कुनै पनि ठुलो सानो छैन। तर यो संसारमा बस्नु हुँदाखेरि उहाँले के गर्नुभयो, हरेक पल्ट प्रार्थना गर्नुभयो, आज्ञाकारी हुनुभयो। तपाईँले फिलिपी 2 अध्यायको 5-11 पदमा हेर्नुभयो भनेदेखि त के छ, त्यसो उहाँ मृत्युसम्मै आज्ञाकारी हुनुभयो भन्ने लेखेको छ। उहाँ आज्ञाकारी हुनुपर्ने थिएन, तर के छ, आज्ञाकारी चाहिँ हुनुभयो। त्यस कारणले गर्दाखेरि यहाँनिर जब हामी यसरी गर्छौँ भनेदेखि यहाँ अनि अर्को पदमा के छ, एउटा अर्काको अधीनमा रहेर तिमीहरूले सबैले नम्रताको वस्त्र धारण गर। त्यसपछि चाहिँ उसले के भनेको छ भनेदेखि अब खास जवानहरूले अगुवाहरूको अधीनमा बस्ने त हो, तर त्योभन्दा पनि महत्त्वपूर्ण हामी विश्वासीहरूले चाहिँ सबैले सबैको अधीनमा बस्न सिक्नुपर्छ अरे, एक अर्काको अधीनमा होइन। यहाँ भनेको त्यही छ, एउटा अर्काको अधीनमा रहेर। हामी जवान हुँदाखेरि ठुलोको अधीनमा बस्छौँ भने अब ठुलो हुँदै गएपछि कसको, मै ठुलो अब मेरो अधीनमा बस्छ भन्ने हाम्रो दिमागमा आउन सक्छ अटोमेटिकली। म जवान हुँदाखेरि त बुढापाकाको अधीनमा बसेँ, तपाईँले भने माने नि, अब म बुढापाका भएपछि मेरो अधीनमा बस्नु पऱ्यो नि त भनेर हाम्रो मनमा आउन सक्छ। तर बाइबलले सिकाउनु खोजेको कुरा चाहिँ के छ भने चाहे हामी बुढापाका होस् चाहे जवान होस्, हामी अधीनमा बस्न कहिले पनि सिद्धिँदैन होइन। हाम्रो जीवन अधीनमा बस्न सक्ने जीवन चाहिँ हो। अनि जब जवान अवस्थामा हुन्छौँ, चाहे उमेरमा जवान होस् चाहे विश्वासमा जवान होस्, हामीभन्दा अग्रजहरू उमेरमा होस् विश्वासमा होस् उनीहरूको अधीनमा बस्न सक्छौँ भने जब हामी आफै अग्रज जस्तो हुन्छौँ, अब हामीभन्दा यसो हेर्छौँ सिनियर कोही पनि छैन भनेदेखि अब हामी सबैलाई चाहिँ डोमिनेट गरेर ल मैले भने सुन भनेर मात्र भनेर हिँड्ने होइन। तर त्यतिखेर याद गर्नुपर्ने कुरा के छ, हामी एक अर्काको के छ अधीनमा बस्न चाहिँ सिक्नुपर्ने हुन्छ। अनि हामी विश्वासीहरूको जीवनमा चाहिँ के छ, अधीनमा बस्न सक्ने जीवन, चाहे जवान होस् चाहे वयस्क होस् चाहे बुढा होस्, हामी एक अर्काको अधीनमा बस्न सक्ने जब हामी हुन्छौँ भनेदेखि त्यो उदाहरण चाहिँ के हो, प्रभु येशू ख्रीष्टले सिकाउनु भएको उदाहरण हो। उहाँ परमेश्वर भएर पनि के छ, उहाँ परमेश्वर पिताको अधीनमा बस्नुभयो, प्रार्थना गर्नुभयो, यो गरिदिनुहोस् ल तपाईँले हुन्न भने म गर्दिनँ भनेर उहाँले चाहिँ देखाउनु भयो। हामीले गरेको प्रार्थनाको सधैँ उत्तर आउँदैन, कहिलेकाहीँ नाइ भन्छ अधीनमा बस्दाखेरि। प्रभुले भन्नु, प्रभु त मेरो इच्छा हुँदैन, तपाईँको इच्छा पुरा होस् भनेर उहाँले के छ, मलाई गाह्रो छ म गर्दिनँ भनेर, तर तपाईँले गर्नुहुन्छ भनेदेखि म गर्छु भनेर उहाँले गेतसमनीको बगैँचामा पसिनामा के छ, पसिनाको सट्टा रगत उहाँको तप तप चुहुनु परे पनि उहाँले के गर्नुभयो, आज्ञा पालन गर्नुभयो, गाह्रो आज्ञा पालन गर्नुभयो। त्यो चाहिँ एउटा के छ, हाम्रो निम्ति नमुना हो, हामी कसरी समर्पणमा एउटा समर्पण जीवन जिएर अधीनमा बस्न सक्ने जीवन हो भनेर। त्यसमा हामीले आफूले आफूले जाँच्नुपर्ने के छ, म कतिको अधीनमा बस्न सक्ने हो। परमेश्वरको राज्यमा जिउने व्यक्ति, परमेश्वरको राज्यको व्यक्तिहरू चाहिँ के हुन्छ, अधीनमा बस्न सक्ने हुन्छ। र त्यो भइसकेपछि अनि जब हामी अधीनमा बस्न सक्ने हुन्छौँ भनेदेखि चाहिँ अनि एउटा अचम्मको कुरा उहाँले के भनेको छ भनेदेखि लुगा लाउने जस्तै 5 पदकै तल, एउटाले अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर। त्यसपछि चाहिँ के भनेको छ, नम्रताको वस्त्र धारण गर। नम्र हो भने चाहिँ नम्रताको लुगा लाऊ भने जस्तै छ होइन। अब परमेश्वरले चाहिँ हामीलाई चाहिँ नम्रताको वस्त्र धारण गरेर बाइबलमा थुप्रैचोटि दोहोरिएको छ, नम्रता नम्रता हुनुपर्छ, नम्र हुनुपर्छ होइन। आजको वचनको शीर्षक पनि be humble or you will stumble भनेर राखेको जस्तै वस्त्र धारण गर्नु भनेको प्रभु एउटा सबभन्दा पहिलो इमेज के आउँछ भनेदेखि उहाँले प्रभु येशू ख्रीष्टले जब चेलाहरूलाई खुट्टा धुन लाग्नु भएको थियो नि, त्यतिखेर उहाँले चाहिँ के छ, टावल यो रुमाल लिनुभयो। अनि रुमाल राखिसकेपछि के भयो, उहाँले आफूलाई एउटा उनीहरूको खुट्टा धुनको निम्ति तयार गर्नुभयो। उहाँ दास हुनुहुन्थेन, तर के भयो, त्यो दासले चलाउने सामान रुमाल जब बेर्नु भयो भनेपछि अब उहाँ चाहिँ के हुनुभयो, सेवा गर्नको निम्ति चाहिँ रेडी हुनुभयो। त्यो भनेको जस्तै परमेश्वरले चाहिँ के भन्नुभएको छ भनेदेखि नम्रताको वस्त्र धारण गर। किन नम्रताको वस्त्र धारण गर्ने भन्दाखेरि तल छ, किनभने परमेश्वरले अहंकारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। मेरो विचारमा यो चाहिँ हितोपदेश 16:18 पदबाट लिएको जस्तो लाग्छ होइन। हाम्रो हेमन्त भाइले राखिदिनुहुन्छ त्यो पद। हितोपदेश 16:18 पदमा के लेखेको छ भने सर्वनाशको अघि अभिमान र पतनको अघि चाहिँ घमण्ड आत्मा आउँछ अरे होइन। हितोपदेशको 16 अध्यायको 18 पदमा तपाईँले हेर्नुभयो भनेदेखि के छ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्ड आत्मा आउँछ भनेर लेखेको छ यहाँ यो। अनि परमेश्वरले यो अहंकारीहरूको विरोध गर्नुहुन्छ र नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। परमेश्वरको वचनले एकदमै सिकाउने कुरा के छ भनेदेखि यदि हामी नम्र भएनौँ भनेदेखि परमेश्वर हाम्रो विरोधमा हुन्छ। परमेश्वरले हामीलाई म तिम्रो विरोधमा छु है भनेर चाहिँ उहाँले भन्नुहुन्छ। संसारको सबभन्दा पुरानो पाप भन्ने नै घमण्ड हो।
संसारको सबभन्दा पहिलो पापदेखि अन्तिम पाप पनि के हुन्छ? घमण्ड नै हुन्छ। घमण्डको कारणले थुप्रै ठुला ठुला मान्छेहरूको पतन भएको छ। सबभन्दा पहिलो चाहिँ के छ? लुसिफर भन्ने परमेश्वरको आराधना गर्ने व्यक्ति। र यो यशैया 14 अध्यायको 12 देखि 15 पदमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ के लेखेको छ भनेदेखि लुसिफरको पतन, जो चाहिँ एउटा परमेश्वरको स्वर्गदूत थियो, ऊ कसरी पतन भयो, कसरी ऊ चाहिँ दुष्ट भयो भन्ने कुरा चाहिँ यहाँ लेखेको छ। म पढिदिन्छु तपाईँलाई यशैया 14 को 12 देखि 15 पद। तपाईँले पल्टाउनु भए पनि हुन्छ अथवा पल्टाउनु भएको छैन भनेदेखि यहाँनिर हाम्रो हेमन्त भाइले राखिदिनुहुन्छ होइन। यशैया 14 को 12 देखि 15 म पढिदिन्छु। यहाँ यसै लेखेको छ, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरको ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पाभन्दा माथि उक्लिनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर त चिहानसम्म, खाडलको तल्लो गहिराईसम्मै होच्याइस्। यो लुसिफर भन्ने व्यक्तिको बारेमा, उसको नाम चाहिँ बिहानको तारा, the morning star होइन, प्रभातको पुत्र, त कसरी स्वर्गबाट चाहिँ खसेको छस्? स्वर्गबाट खसेको हो, किनभने उसले भित्र मनमा चाहिँ के भनेको छ? म स्वर्गमा उक्लनेछु र परमेश्वरको ताराहरूभन्दा माथि म मेरो सिंहासन उच्च पार्नेछु। यहाँसम्म कि उसले भनेको छ, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। 14 पदमा, म बादलको टुप्पाभन्दा माथि उक्लिनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। भित्र मनमा उसले चाहिँ के छ, परमेश्वरले उहाँसँगै राख्न दिनुभयो र उसले चाहिँ त्यो विचार ल्याएकोले गर्दाखेरि उसले के भयो, त चिहानसम्मै खाडलको तल्लो गहिराईसम्मै होच्याइस्। लुसिफर जो शैतान भएर खस्यो, उसले ऊ पतन भएको कारण पनि के छ? घमण्ड। म को परमेश्वर भन्दा पनि म के कम हुन्छ र भनेको त्यो विचार चाहिँ ऊ आफू मात्र छैन, उसले हामी मानिसहरूलाई पनि त्यो विचार दिन सक्छ। तपाईँलाई थाहा छ, आदम र हव्वाले पाप गर्दाखेरि उसले भनेको कुरा पनि त्यही हो, यो फल खायो भनेदेखि तिमी चाहिँ के जस्तो हुन्छ? परमेश्वर जस्तै हुन्छ। सत्य, राम्रो नराम्रो, असल खराबको ज्ञान तिमीले चाहिँ के गर्न पाउँछौ? पाउनेछौ, परमेश्वर जस्तै हुनेछौ होइन। अनि त्यो तपाईँले उत्पत्तिको पुस्तकमा हेर्दाखेरि आदम र हव्वा अदनको बगैँचामा परमेश्वरको उपस्थितिमा थियो। आदम र हव्वा कहाँबाट खस्यो? अदनको बगैँचाबाट खस्यो। सावल राजाको बारेमा तपाईँलाई थाहा छ, सावल राजा एकदमै नम्र व्यक्ति थियो होइन, तर उसले पनि राजा भइसकेपछि उसमा पनि घमण्ड आयो। परमेश्वरको पुजारी हुने उसलाई चाहिँ अनुमति थिएन, तर उसले चाहिँ के छ, पुजारीको काम पनि गरेको कारणले गर्दाखेरि, परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले उसमा घमण्ड आउनासाथ उसले आफ्नो राज्य चाहिँ के छ, गुमाएको छ। त्यति मात्र होइन, अर्को एउटा एकदमै थाहा पाउनुपर्ने, अहिलेसम्म हामीले विश्वासीहरूको कुरा गरिरहेको छ। परमेश्वरले खालि प्रभु येशू ख्रीष्ट तपाईँ र म हामी विश्वासीहरूको लागि मात्र होइन, परमेश्वरलाई नचिन्ने होइन जो मानिस पनि उनीहरूको पनि इन्साफ घमण्डबाटै गर्नुहुन्छ होइन। नबुकदनेसर भन्ने राजा, हामीले दानिएलको पुस्तक 4 अध्यायमा हेऱ्यौँ भनेदेखि नबुकदनेसर राजाको बारेमा लेखेको छ। म पढिदिन्छु 29 देखि 31 पदमा, दानिएल 4 अध्यायको 29 देखि 31 पदमा चाहिँ यसरी लेखेको छ, 12 महिनापछि जब राजा बेबिलोनको राजदरबारको कौसीमा टहलिँदै थिए, उनले भने, के यो महान बेबिलोन होइन जुन मैले आफ्नो कीर्तिको महिमाको लागि मेरो ठूलो शक्तिद्वारा आफ्नो राजकीय निवास स्थान बनाएको छु? यी शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो बानी आयो, नबुकदनेसर राजा, तेरो लागि फैसला गरिएको छ, तँबाट तेरो राजकीय अधिकार खोसिएको छ। नबुकदनेसर राजा बेबिलोनको राजा थियो। ऊ चाहिँ के छ, एकदमै शक्तिशाली राजा। उसले इजरायललाई पनि इजरायलमा आक्रमण गरेर त्यहाँको सबै सुन चाँदीहरू लुटेर ल्याउने राजा उही हो। ऊ चाहिँ एकदमै उसको राज्य ठुलो भइसकेपछि उसको कौसीमा जान्छ र यसो कौसीबाट हेर्छ होइन, कौसीबाट हेरिसकेपछि एकदमै राम्रो उसको सहर देख्छ, उसको यस्तो सबै सिस्टम देख्दाखेरि ओहो, यो सबै चाहिँ मैले मेरो शक्तिद्वारा गरेको हो।
म भन्ने कुरा चाहिँ उसले चाहिँ जब ल्याउँछ भनेदेखि, जब वास्तवमा हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि इजरायलीहरूले पाप गरेको कारणले गर्दाखेरि इजरायलीहरूलाई परमेश्वरको आशिष दिँदा दिँदा पनि उनीहरूले परमेश्वरलाई त्यागेको कारणले गर्दाखेरि उनीहरूलाई दण्ड दिनको निम्ति परमेश्वरले नबुकदनेसर राजालाई प्रयोग गर्नुभएको हो। तर नबुकदनेसर राजाले चाहिँ के सोच्यो, मैले गरेको हो भन्ने सोच्न साथ तुरन्तै उसले वास्तवमा जनावरले घाँस खाएको जस्तो खान्छ 7 वर्षसम्म। अनि 7 वर्षपछि उसले पश्चाताप गरेपछि परमेश्वर उसलाई फेरि के गरिदिनुहुन्छ, राजामा नियुक्त गरिदिनुहुन्छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर हामीले के देख्छौँ भनेदेखि शैतान लुसिफरदेखि लिएर आदमदेखि लिएर साउल राजादेखि लिएर यहाँनिर नबुकदनेसर राजादेखि लिएर यो सबैजना मानिसहरू पतन हुनुको कारण चाहिँ के छ, घमण्ड छ, म भन्ने कुराहरू छ। र अनि प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनु हुँदाखेरि, कसरी हामी पतन हुन्छ भन्ने उहाँले सिकाउनु भएको पनि छ। यदि हामीले लुका 12 अध्यायको 16 देखि 20 पदमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ उसले चाहिँ रिच फुल म्यान भनेर एउटा धनी तर मूर्ख मानिसको चाहिँ एउटा उखान भन्नुभएको छ। त्यो धनी तर मूर्ख मानिसले चाहिँ के विचार गर्छ भनेदेखि यहाँ म लुका 12 अध्यायको 16 देखि 20 पददेखि म यहाँ तपाईँलाई हेरिदिनेछु। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एकजना धनी मानिसको जीवनमा प्रशस्त उब्जनी भयो, त्यसले मनमनै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्नो ढुकुटीहरू भत्काएर झन् ठुल्ठुलो बनाउनेछु, मेरो सबै अनाज र माल सामान त्यहाँ राख्नेछु। म अनि आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, त धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराको तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? तपाईँले त्यो खण्डमा विशेष गरेर अन्डरलाइन गर्नुभयो भने म र मेरो भन्नेले नै पुरा भरेको छ। अङ्ग्रेजी बाइबलमा आई र माई भन्ने कुरामा चाहिँ के छ, एकदमै भरेको छ। म यो गर्नेछु, यो गर्नेछु, मेरो यस्तो। म हामीले जब यो कतिपटक नम्र हुनु र नहुनु भनेको के हो भने कहिलेकाहीँ हामीले कन्फ्युजमा आउन सक्छ। म एकदम सानो, अब मैले के पनि जानेको छैन, होइन, म त के पनि होइन भनेर भन्यो भनेदेखि चाहिँ नम्र हो कि भन्ने जस्तो लाग्छ। वास्तवमा त्यो होइन। नम्र हुनु भनेको चाहिँ आफैलाई सानो बनाउनु होइन। नम्र हुनु भनेको आफैलाई चाहिँ आफ्नो कुरै नगर्नु हो, होइन? ए मेरो यो त मेरो विषयमा, ल मेरो विषयमा कुरा नगरौँ भन्ने जस्तै कि जब तपाईँले तपाईँको जीवन चाहिँ अरूको लागि हो। परमेश्वरले तपाईँ र मलाई यो संसारमा राख्नुभएको चाहिँ हामीले अरू मानिसहरूलाई कतिको सेवा गर्न सक्छौँ भनेर हो। हामी आफैलाई बलियो बनाउने, आफैलाई माथि उठाउने काम चाहिँ हाम्रो होइन। तर जब हामीले आफैलाई ठुलो बनाउन खोज्छौँ, जब हामीले हाम्रो जीवनमा आफैलाई केन्द्रबिन्दु बनाउँछौँ भनेदेखि त्यो चाहिँ के हो, घमण्ड हो। नम्रता भनेको चाहिँ म सानो, म नराम्रो भनेर भन्ने होइन, तर मेरो कुरै नगर्ने होइन, त्यो चाहिँ नम्रता हो। कतिपटक हामीले चाहिँ म नम्र हुनु पऱ्यो, म चाहिँ के पनि होइन, मलाई चाहिँ के पनि जान्दैन भनेर भनेर हिँड्ला हामीले, त्यो आफ्नो कुरै नगर्नु हो। तपाईँले र मैले होइन, मेरो काम चाहिँ के हो, मेरो बारेमा बयान गर्नु राम्रो नराम्रो होइन। परमेश्वरले जे मलाई बनाउनु भएको छ त्यो ठिक छ, उहाँले दिनुभएको काम म गर्छु, उहाँले राख्नुभएको ठाउँमा म सेवा गर्छु। कुरा चाहिँ मैले के गर्न सक्छु उहाँको राज्यको निम्ति भनेर अरूको निम्ति हामी के गर्न सक्छौँ त्यो चाहिँ के हो, धेरै महत्त्वपूर्ण कुरा हो। तर म चाहिँ के हुँ, म को हुँ भनेर हामीले हाम्रै लागि जब सोच्छौँ भनेदेखि त्यो चाहिँ के हो, घमण्ड हो। अनि त्यसको उदाहरणमा चाहिँ के छ भनेदेखि एउटा नम्रताको एकदमै राम्रो उदाहरण प्रभु येशू ख्रीष्टबाट नै हामीले सिक्न सक्छौँ। त्यो चाहिँ के छ, केमा छ भनेदेखि फिलिपी 2 अध्यायको 5 देखि 8 पदमा म यहाँ हेर्नेछौँ, यहाँ म पढिदिनेछु। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। भन्नु खोजेको मतलब चाहिँ यहाँ यो 6 पदमा परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन भनेर लेखाएको छ। भन्नु खोजेको मतलब चाहिँ के भनेदेखि उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर जहाँ पनि म परमेश्वर है, तिमीले मलाई आराधना गर भनेर भन्नु भएन। म चाहिँ यो हुँ है भनेर, नत्र त खास भन्ने भने सबैले ल मेरो यहाँ म त परमेश्वरबाट आएको परमेश्वर, तिमीहरूले मेरो आराधना गर्नुपर्छ, म यो हुँ भनेर हामी सुरुमा एकचोटि परिचय दिन्छौँ नि होइन। प्रभु येशू ख्रीष्टले चाहिँ उहाँ परमेश्वर भएको कुरालाई पक्रिराख्ने जस्तो ठान्नु भएन भने। भन्नु खोजेको मतलब हामीमा नम्रता भनेको चाहिँ हाम्रो स्ट्रेन्थ, जे कुरामा हामी बलियो छौँ त्यसलाई हामी सबैको सामुन्ने के छ भनिराख्नु पर्दैन होइन। भन्नु खोजेको मतलब जस्तै भनौँ न, अब कतिपटक हाम्रो मनमा के आउँछ भनेदेखि हामीले अगुवा बनाइदिन्छ अरे, ल म चाहिँ अगुवा है, यहाँ अब यो कुन निर्णय गर्दाखेरि गरौँ भनेर भन्दा म चाहिँ अगुवा हो कि मैले भनेको चाहिँ मान्नुपर्छ भन्ने सुरुमै राख्यो भनेदेखि के भयो, तपाईँले चाहिँ तपाईँको अगुवा कुरालाई चाहिँ पक्रिराख्नुभयो, त्यहाँ जानुभयो, मलाई चिनाएछ होइन, मेरो यो त एक्सपर्टिज यो हो, ल मैले भनेको सबैलाई डोमिनियरिङ गरेर आफ्नो चाहिँ एउटा के छ आफ्नो विशेष कुरालाई अगाडि राख्ने के। तर प्रभु येशू ख्रीष्ट परमेश्वर भएर पनि उहाँले के छ एउटा सेवकले जस्तो सेवा गर्नुभयो। म परमेश्वर त ठिकै छ, त्यो आफ्नो ठाउँमा छ, अहिले त्यसको कुरा नगरौँ, तर म यहाँ अहिले मानिस भएर आएको छु, म के गर्छु, सेवा गर्छु। तपाईँ को हो भन्ने कुरा तपाईँले एडभर्टाइज गरिराख्नु पर्दैन भने होइन। कतिपटक हाम्रो मनमा चाहिँ म त यो हुँ, उनीहरूले कसरी नचिनेको, चिन्नुपर्छ पहिला मलाई चिन होइन, मलाई चिनेपछि चाहिँ तिमीले जान्छौ को हो भनेर हामीलाई चाहिँ आफ्नो कुरा एकदमै राख्न मन लाग्छ, संसारले चिनोस् होइन यस्तो हो भन्ने कुरा हामीले चाहिँ देखाइदिन मन लाग्छ। अनि हाम्रो कुरालाई हामी एकदमै के छ पक्रिराख्न मन लाग्छ कि म चाहिँ यो हो है भनेर। तर परमेश्वरले चाहिँ के भन्नुभयो, उहाँ परमेश्वर भएको कुरा पनि पक्रिराख्नु भएन। मान्छेले चिने यो मान्छे त कस्तो रहेछ, पापीसँग पो हिँडिरहेछ त, ऊ यस्तो पो छ त, कस्तो मन नपऱ्ने मान्छे भनेर कतिजना मान्छेलाई प्रभु येशू ख्रीष्टसँग हिँड्नै लाज लाग्थ्यो। उहाँ त यसो हेऱ्यो, सधैँ यो पापीहरूसँग हिँडेर बस्छ होइन, को कोसँग खान्छ, के हो तपाईँ यहुदी भएर यसो गर्ने हो, हाम्रो जातको इज्जत राख्नु पर्दैन तपाईँले भनेर कतिपय उहाँलाई चाहिँ भन्थ्यो। त्यस कारणले गर्दाखेरि के छ, प्रभु येशू ख्रीष्टले यसरी सिकाउनु भएको छ। तर यो संसारमा संसारले चाहिँ एकदमै फरक कुरा सिकाउँछ। जुन बेला यो पत्रुसले लेख्दै थियो, रोमी साम्राज्य थियो होइन, त्यतिखेर रोमी साम्राज्यको समयको विचारधारा, संसारले सिकाउने विचारधारा चाहिँ के छ भनेदेखि तपाईँले आफ्नो कमजोरी भन्नु हुँदैन। तपाईँको कुनै एउटा स्ट्रेन्थ छ भनेदेखि सबैले सबभन्दा पहिला आफ्नो के गर्नुहोस्, स्ट्रेन्थ, म चाहिँ यो हुँ भनेर देखाइदिनुहोस्। नम्बर 1 परिचय दिँदाखेरि चाहिँ यसरी परिचय दिनुपर्छ। कहिले पनि यसो झुकेर नहिँड्नुहोस्। यहाँ झुकेर हिँड्नेलाई त कसैले गन्दैन, एकदम शिर ठाडो गर्ने, छाती फुलाउने हिँड्ने हो होइन। त्यसरी हिँडेन भने कसैले पनि गन्दैन यहाँ। त्यसकारण तपाईँ आफ्नो ठाउँ आफै बनाउनुहोस्। यदि तपाईँ नम्र भएर झुकेर हिँड्यो भनेदेखि तपाईँ त सबभन्दा लास्टमा पुग्छ भन्ने अहिलेको चाहिँ के छ विचार छ। यसो हेर्दा हो जस्तो पनि लाग्छ होइन। एउटा कथा भनौँ, एउटा आमाको दुईजना छोरीहरू थियो अरे होइन। अनि दुईजना छोरी, आमा चाहिँ एकदम विश्वासी भएकोले गर्दाखेरि छोरीहरूलाई चाहिँ एकदमै परमेश्वरको वचनबाट अनि नैतिक कुराहरू एकदम सिकाउँदै हेर छोरीहरू होइन, परमेश्वरको भक्त भएर जीवन जिउ अनि राम्रो राम्रो काम गरेर विभिन्न कुराहरू सिकाउँथ्यो अरे होइन। अनि हुन्छ उनीहरू पनि सुन्दै गयो। अनि एकजना चाहिँ हाउसवाइफ भएछ छोरी ठुलो भएर, अनि अर्को छोरी चाहिँ एकदमै पढेर के छ बिजनेसमा लागेछ र एकदमै बिजनेस गर्ने भएछ। अनि बहिनी चाहिँ बिजनेसमा भएको, दिदी चाहिँ हाउसवाइफ भएर अब त्यति साह्रो छैन होइन, अब गरिरहेछ, तर कामहरू हाउसवाइफ भए पनि गर्छ नि त होइन, गरिरहेछ, राम्रै परिवारमा थियो। अनि दिदी चाहिँ एकदमै बिजनेसमा एकदमै माथि गएकोले गर्दाखेरि कहिलेकाहीँ दिदी पनि भेट्दाखेरि कसो कसो लाग्ने रे के, मेरो दिदी त होइन अब अलिकति म जस्तो हुनु नि, अब मेरो सर्कलमा अलिक हिँड्नै नमिल्ने के, कसरी लुगा लगाएको नि मिल्दैन, अनि बोलेको तरिका पनि मिल्दैन, कस्तो हेर्दै सानो मान्छे जस्तो लाग्छ भनेर एक दिन चाहिँ अनि घरमा गएर त्यो बहिनीले दिदीलाई सम्झाउनु गएछ कि, हेर्नु दिदी, संसार चाहिँ एकदमै के छ फरक छ, यो संसारमा हामी यसो लुरुक्क परेर बसेर हुँदैन होइन, तपाईँ अलिकति छाती फुलाउनुहोस्, हिँड्दाखेरि मान्छेहरूसँग हिँड्दाखेरि एकदमै मजाले, तपाईँ पनि कम त होइन नि, राम्रोसँग हिँड्नुहोस्।
होइन, एकदम स्ट्यान्ड टल भनेर भन्छ क्या अङ्ग्रेजीमा, ठुलो एकदम छाती उलाएर यो टाउको यसरी झुकी, कति झुकाएर बसिरहेको है, अलिक टाउको ठाडो गर्नुहोस्। त्यसरी हिँड्यो भने मात्रै मान्छेले यहाँनिर तपाईँले केही गन्छ। तपाईँले यो झुकाएर म सानो भने त उनले कुल्चिएर जान्छ तपाईँले भनेर चाहिँ के छ बहिनीले दिदीलाई भनेछ। अनि दिदीले चाहिँ त्यतिखेर जवाब कसरी दिएछ भनेदेखि बहिनीले मम्मीले सिकाएको कुरा बिर्स्यो क्या हो, कुनै पनि बिरुवामा फल छैन भनेदेखि मात्रै ऊ ठाडो हुन्छ, फल छ भनेदेखि सधैँ झुक्छ भन्ने सिकाएको होइन भनेर चाहिँ जवाफ दिएछ। अनि बहिनीलाई पनि के गरौँ के गरौँ भनेछ। अनि उसको मम्मीले चाहिँ त्यही सिकाएको रहेछ उनीहरूलाई होइन, जब हामी खोक्रो हुन्छौँ भनेदेखि हामी चाहिँ ठाडो हुन्छौँ, जब हामीमा भरिन्छ, जब हाम्रो जीवनमा फल हुन्छ भनेदेखि चाहिँ हामी चाहिँ के गर्छौँ, झुक्न जानेका हुन्छौँ भनेर चाहिँ सिकाएछ। अनि यहाँ संसारमा अहिले हाम्रो यो जुन संसारमा हामी बाँचिरहेका छौँ उनीहरूले फल छ र छैनमा त्यति मतलब गर्दैन। तपाईँ जे नभए पनि तपाईँ देखाइदिनुहोस्, यो हो मान्छेलाई चाहिँ तपाईँ हो र होइनसँग मतलब छैन, यहाँ जे देखायो त्यो तपाईँ ठुलो ठुलो करायो भने सबैले मान्छ, चुप्लाएर बस्यो भने त हेप्छ भनेर चाहिँ उनीहरूले सिकाइरहेको हुन्छ। तर परमेश्वरको वचनले चाहिँ के गरिरहेको हुन्छ, छुट्टै प्रकारले सिकाइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँनिर के छ भने हाम्रो मनमा पनि त्यस्तै हुन सक्छ भनेर यहाँ प्रभुले चाहिँ के भन्नुभएको छ भनेदेखि यहाँ परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ र नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिलाई बाहुली मुनि तिमीहरूको आफैलाई विनम्र तुल्याएर उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुन्छ। हामीलाई डर लाग्छ भनेदेखि कहिलेकाहीँ के छ भने यो संसारमा बाँच्दाखेरि साँच्चीकै यो नम्र हुने भन्ने कुरा त सतर व्यवहारिक छैन जस्तो लाग्छ। मैले अघि तपाईँलाई उदाहरण दिएँ होइन, आदमदेखि लिएर शैतानदेखि लिएर साउल राजादेखि लिएर नबुकदनेसर राजासम्मको उदाहरण दिएँ। उनीहरू कसरी घमण्ड भएर चाहिँ उनीहरू के छ पतन भयो भनेदेखि प्रभु येशू ख्रीष्टको उदाहरण दिएँ। उहाँ नम्र भएपछि तपाईँले यो विशेष गरेर 9 र 10 यो फिलिपीकै पुस्तकको 2 अध्यायको 9 र 10 पदमा तपाईँले हेर्नुभयो भनेदेखि के छ यहाँ यसरी लेखेको छ, यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। प्रभु येशू ख्रीष्टले चाहिँ के गर्नुभयो, आफैलाई सबभन्दा मुनि पठाउनु भयो होइन, मृत्युसम्मै आज्ञाकारी हुनुभयो, दास हुनुभयो। मान्छेले कुल्ची मिल्ची गरे, मान्छेले कामै नलाग्ने भने एकदम के छ यो त्यो त्यतिखेरको समयमा प्रभु येशू ख्रीष्ट रोमी नागरिक भएको भएदेखि क्रुसमा मार्नै पाउँदैन थियो। जो मान्छेको सिटिजनसिप छ नि, अहिले पनि यहाँ अमेरिकामा भने जस्तै भनौँ न, सिटिजनसिप छ भने भोट दिन पाउँछ भने सिटिजनसिप नहुने भोट दिन पाउँदैन भने जस्तै यो प्रभु येशू ख्रीष्ट सिटिजनसिप नै नभएको मान्छे हो रोमी साम्राज्यको। उहाँको सिटिजनसिप रोमी साम्राज्यको भएको भए क्रुसमा चढाउनै पाउँदैन उहाँलाई। त्यस्तो किसिमको निन्दनीय, त्यस्तो सानो किसिमको मृत्युदण्ड हो कि त्यो, एकदमै नराम्रो। कोहीसँग रोमी साम्राज्यको त्यो नागरिकता छ भनेदेखि उनीहरू निर्धक्क भयो हुन्छ, मलाई क्रुसमा झुन्ड्याएर चाहिँ मार्न पाउँदैन किनभने मसँग रोमी साम्राज्यको के छ नागरिकता छ। तर उहाँसँग त्यो पनि नभएको कारणले गर्दाखेरि उहाँ झुन्डिएर मर्नु पर्यो। तर उहाँ यसो हेर्दाखेरि उहाँ हारेको जस्तो भयो भने परमेश्वरले उहाँलाई चाहिँ के छ संसारमा यस्तो नाउँ दिनुमा आज उहाँ के छ संसारको हरेक घुँडा उहाँको नाउँमा टेक्नु पर्ने छ भनेर लेखेको छ। टेकेको त छैन, तर एक दिन टेक्नेछ होइन। त्यो हो प्रभु येशू ख्रीष्टको नम्र पार्ने। अर्को एकजना व्यक्ति छ जो चाहिँ जसलाई बाइबलमा के लेखेको छ भनेदेखि संसारकै सबभन्दा नम्र व्यक्ति भनेर। तपाईँलाई थाहा छ त्यो व्यक्ति को हो? मोसा। मोसा तपाईँले गन्तीको पुस्तक 12 अध्यायको 3 पदमा हेर्नुभयो भनेदेखि के छ, मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थियो भनेर लेखेको छ होइन, नम्र व्यक्ति। त्यतिखेरको त्यो नम्रहरूमा सबभन्दा गर्दाखेरि गन्तीको पुस्तक 12 अध्यायको 3 पदको कुरा हो यो होइन। मोसाको समयमा सबैभन्दा नम्र व्यक्ति प्रभु येशू ख्रीष्टमा प्रभु येशू ख्रीष्ट हुनुपर्छ सबैभन्दा नम्र व्यक्ति। मोसाको समयमा चाहिँ सबभन्दा नम्र व्यक्ति मोसा। यसो हेर्दाखेरि मोसा पनि सबैको सामु सबैले हेर्थ्यो होला उसलाई, तर आजको दिनमा तपाईँले हेर्नुहुन्छ भने मोसा प्रभु येशू ख्रीष्टभन्दा फेमस छ।
प्रभु येशू ख्रीष्टलाई क्रिस्चियनहरूले मात्रै मान्छ, मोसालाई क्रिस्चियनहरूले पनि मान्छ, यहुदीहरूले पनि मान्छ, मुस्लिमहरूले पनि मान्छ। अनि तिनैवटा धर्मको संसारको एकदमै ठुलो भनौँ न क्रिस्चियनहरू सबैले मोसालाई एउटा पुरानो करारको एउटा ठुलो अगमवक्ता भनेर मान्छ। त्यसपछि अर्को दोस्रो ठुलो धर्म के छ, मुस्लिमहरू, उनीहरूले पनि मोसालाई मान्छ, मुसा भन्छ बरु उनीहरूले होइन, तर ऊ चाहिँ मोसा हो। र यहुदीहरू जसले प्रभु येशू ख्रीष्टलाई प्रभु भन्न मान्ने, उनीहरूले पनि के छ, मोसालाई चाहिँ एकदम ठुलो अगमवक्ता भनेर चाहिँ मान्छ। संसारको सबभन्दा नम्र व्यक्ति चाहिँ को हो? मोसा। अहिले म को छ थाहा छैन। र उसलाई चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ के छ, सबभन्दा ठुलो हुन्छ। मान्छेको दृष्टिमा चाहिँ सबभन्दा सानो जस्तो लाग्न सक्छ, सबभन्दा उसले आफूलाई फोकस नगर्ने जस्तो लाग्न सक्छ, तर परमेश्वरले चाहिँ के गर्नुहुन्छ, सबभन्दा माथि उचाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यहाँ हाम्रो सामुन्ने परमेश्वरले के छ, हामी यसो संसारमा बाँचिरहेको छौँ जहाँ नम्रता भन्ने यो लाई चाहिँ भर्चु नै मान्दैन। तपाईँले नम्र छु भनेर भन्यो भने आजभोलि जमाना पनि कोही नम्र हुन्छ भनेर एक किसिमको सिद्धान्त छ। आफूलाई ठुलो गर्नुपर्ने, आफूलाई मै हुँ भन्नुपर्ने, संसारलाई देखाउनु पर्ने बेला अवस्था छ भनेदेखि यस्तो भए पनि परमेश्वरको वचनले चाहिँ के छ, नम्रहरूलाई चाहिँ उचाल्नुहुन्छ भन्ने सिकाइराखेको छ। र उहाँले अब उहाँ परमेश्वरको वचनमा एउटा प्रमाणसहित हाम्रो अगाडि चाहिँ के गर्नुभएको छ, राखिदिनु भएको छ, कसरी नम्रहरूलाई उहाँले उचाल्नुहुन्छ भनेर होइन। यहाँ यसरी 6 पदमा पनि यहाँ लेखेको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुमुनि तिमीहरू आफूलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। अनि त्यो त हो। अनि त्यसको एउटा अन्तिम हाम्रो एउटा पिर के हुनसक्छ भनेदेखि नम्र बनाउनु हुन त हुन्छ, ठुलो गर्छ भविष्यमा, तर अहिले चाहिँ अलिकति गाह्रो हुने हो कि भन्ने मनमा पर्न सक्छ होइन। अहिले चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ, अलिकति कसो कसो हुनसक्छ, अलिकति पिर पर्न सक्छ भनेर तपाईँको हुन्छ भनेदेखि 7 पदले के भन्छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदियो किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि परमेश्वरले तपाईँको फिक्री गर्नुहुन्छ। नम्र व्यक्तिले अघि मैले भने आफूलाई होच्याउँदैन तर आफ्नो कुरै गर्दैन भने, आफ्नो निम्ति मेरो निम्ति होस् छोडिदियो भनेर भन्छ। प्रायः जसो नम्र व्यक्ति जोहरू छ भनेदेखि उनीहरूले चाहिँ के गर्छ भनेदेखि अरूलाई दिन्छ दिन्छ दिन्छ, लास्टमा आफूसँग के पनि हुँदैन के। कतिपल्ट कतिजना पास्टरहरूको देखाएको छु, उनीहरूले चाहिँ के छ, चर्चलाई गर्दा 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 आफ्नो परिवारले दिने समय नै हुँदैन होइन। आफ्नो छोराछोरीको बिग्रिरहेहरू पास्टरहरू पनि छ, नराम्रो पास्टर भएर होइन, तर के छ, अर्काको छोराछोरीलाई सपार्दा सपार्दा आफ्नो छोराछोरी एकातिर गएकोहरू पनि छ। यसो हेर्दाखेरि नोक्सान परेको जस्तो हुन्छ, तर परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ भनेदेखि यदि हामीले चाहिँ के छ, आफ्नो फिक्री नगरिकन अरूको फिक्री र परमेश्वरको राज्यको फिक्री गर्छौँ भनेदेखि परमेश्वरले हाम्रो फिक्री गर्नुहुन्छ भनेर लेखेको छ। यदि हामीले हाम्रै फिक्री गऱ्यो भने परमेश्वरले फिक्री गर्नु पर्यो, यो तिमी त आफ्नै छँदैछन् ल ठिक छ आफै चलाऊ भनेर हामीलाई छोडिदिनुहुन्छ। तर हामीले परमेश्वरको राज्यको फिक्री र अरू मानिसहरूको जब फिक्री हामी गर्छौँ भनेदेखि कहिलेकाहीँ हाम्रो आफ्नै मान्छेहरूले दुःख पाइरहेको हुनसक्छ, कहिलेकाहीँ हाम्रो आफ्नै मान्छेहरूले नपुगिरहेको हुनसक्छ। अनि त्यस्तो बेलामा परमेश्वरले के भन्नुहुन्छ, फिक्री नगर होइन, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। तिमीहरूलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण तपाईँको वास्ता तपाईँले नै गर्नुपर्छ भन्ने छैन। तपाईँले नम्र भएर परमेश्वरको सेवा गर्नुहुन्छ, अरूको सेवा गर्नुहुन्छ भनेदेखि तपाईँ झन् फाइदामा हुन्छ। मोसा कति फाइदा भयो, ऊ नम्र भएर। यसो हेर्दाखेरि बिचरा घाटा पर्छ। अहिले त संसारमा के छ, प्रभु येशू ख्रीष्टलाई भन्दा बढ्ता उसलाई मान्नेहरू छ होइन, सबै चिन्छ उसलाई। त्यो भनेको जस्तै तपाईँ र म मेरो आजको संसारमा पनि के छ भनेदेखि हामीले आफैलाई बढाइ चढाइ गरेर प्रस्तुत गर्ने एउटा अप्सन पनि छ र आफूलाई नम्र बनाएर अरूको सेवा गर्ने अप्सन पनि छ। तपाईँले तपाईँको परिस्थिति अनुसार दुईटामा जुनै कुरा पनि चुन्न सक्नुहुन्छ, तर तपाईँले आफैलाई एकदम बिर्सेर परमेश्वरको सेवा गर्ने, आफैलाई नम्र बनाउने चुन्नुभयो भने परमेश्वरले तपाईँले के गर्नुहुन्छ, उचाल्नुहुन्छ। तर होइन, यो संसारमा म आफ्नै तरिकाले जिउनुपर्छ, आफ्नो पहिला वास्ता गर्नुपर्छ भनेर तपाईँले आफैलाई नम्र तुल्याउनु भएन भने त्यो डिएल मुडीको भनाइ जस्तै be humble or you will stumble भनेको मतलब नम्र नभएदेखि तपाईँ के हुनुहुन्छ, खस्नुहुन्छ। आज नभए भोलि लुसिफर खस्यो, आदम पतन भयो, साउल राजा पतन भयो, नबुकदनेसर राजा पतन भयो, थुप्रै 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 अरू मानिसहरू पनि खस्या छन्। र हामी आज चाहिँ के छौँ, अझ हिँड्दैछौँ। हाम्रो निम्ति अझै दुईवटा चोइस चाहिँ छ, नम्र हुने अथवा नहुने, आफैलाई फोकस गरेर अगाडि बढ्ने वा परमेश्वरको राज्य र अरू मानिसहरूलाई सेवा गरेर अगाडि बढ्ने। आउनुहोस् हामी प्रार्थना गरौँ।